नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने सहयात्रा तपाईका हरेक सकारात्मक अभियानमा सहयात्री बन्न इच्छुक छ। कार्यक्रममा हामी विभिन्न सामग्रीका साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, अंग्रेजी नयाँ वर्ष 2014 विश्व समुदायमा जस्तै नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइएको छ। देशका कर्णधार बालबालिकाको सोचलाई नयाँ वर्षले सकारात्मक बनाओस् भन्ने कामना सहित सीआरआई अर्थात् चाइना रेडियो इन्टरनेसनल अन्तर्गत कन्फ्युसियस कक्षाले काठमाडौँमा बालबालिकासँग नयाँ वर्ष 2014 मनाएको छ। अबको खण्डमा यसै विषयमा सम्बन्धित एक सामग्री देखाउँदैछौँ।
अंग्रेजी नयाँ वर्ष वा सन् 2014 विश्व समुदायमा जस्तै नेपालमा पनि विविध कार्यक्रमका साथ मनाइएको छ। सन् 2013 भन्दा पृथक बनोस् नयाँ वर्ष 2014। 2014ले नयाँ सफलता हासिल गर्नका साथै देशका कर्णधार बालबालिकाको सोचाइमा पनि परिवर्तन पलाओस्। मंगलबार 2013 को विदाई र 2014 को स्वागतको अवसरमा राजधानीको नक्सालस्थित बाल मन्दिरमा एक विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा बालबालिकाले बनाएका चित्र साथसाथै पेपर वर्कहरू बेच्नका लागि राखिएका थिए। बचेर आएको रकमले बालबालिकाको अध्ययनमा सहयोग पुर्याउने उनीहरूको भनाइरहेको छ। कार्यक्रममा उपस्थित व्यक्तित्वहरूले यस किसिमको समाजसेवा मुलुकको लागि अत्यन्तै प्रेरणादायी हुने बताएका थिए। कार्यक्रममा उपस्थित विभिन्न व्यक्तित्वले यस किसिमको समाजसेवामूलक कार्यक्रम गरेको भन्दै आयोजकप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि आफ्नो सामाजिक दायित्व यसरी नै पूरा गर्नका लागि हौसला प्रदान गरेका थिए।
कन्फ्युसियस क्लासरुम सीआरआईका शिक्षक शिक्षिकाज्यूहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। तपाईँहरूले बच्चा बच्चीहरूको सृजनात्मक क्षमतालाई राम्रोसँग प्रस्फुटित हुने, राम्रोसँग विकास हुने अवसर जुटाइदिनु भएको छ। तपाईँहरूको यो सृजनात्मक कामको म प्रशंसा गर्न चाहन्छु।
उनीहरूले छिमेकी देश चीन र नेपाल बीचको सम्बन्ध आगामी दिनमा अझ सुदृढ बनाउनु पर्ने धारणा समेत राखे। दुई देशको सम्बन्ध मजबुत हुँदा अनाथ बालबालिकाको संरक्षण, समर्थन र विकासमा अझ बढी सहयोग पुग्ने उनीहरूको भनाइरहेको छ। उपस्थित व्यक्तित्वले बालबालिका बेचबिखन जस्ता जघन्य अपराधबाट जोगाउन प्रत्येक समाज र हरेक नागरिक जिम्मेवार रहनुपर्ने धारणा समेत उक्त अवसरमा राखेका थिए। यसो गर्दा मात्र बालबालिका बेचबिखन जस्तो जघन्य अपराध रोकिन सक्ने उनीहरूको भनाइ थियो। कार्यक्रमको अवसरमा विभिन्न किसिमका चाइनिज र नेपाली गीत संगीत प्रस्तुत गरिएको थियो भने कार्यक्रमकै अवसरमा बालबालिकाको अध्ययनमा सहयोग पुग्ने उद्देश्यका साथसाथै नगद सहयोग समेत उपलब्ध गराइएको थियो। जीवनमा नयाँ उचाइ, नयाँ वर्षमा नयाँ समर्थन भन्ने मूल भावका साथमा राखिएको कार्यक्रममा उपस्थित व्यक्तिहरूले सन् 2014ले सबैलाई सफलता प्रदान गर्न सकोस् भन्ने कामना व्यक्त गरेका थिए।
यो ओर्फन हाउसका बालबालिकाहरूलाई मद्दत गर्ने अनि उहाँहरूलाई नयाँ वर्ष आउन लागेको उपलक्ष्यमा हामीलाई उहाँलाई माया गरेर अनि सहयोग दिनेको हाम्रो आशा हो।
नयाँ वर्ष 2014ले मुलुकका कर्णधार बालबालिकाको भविष्य थप उज्जवल बनाउन सकोस् अनि उनीहरूको सोच र व्यवहारमा थप सकारात्मक परिवर्तन ल्याओस्, हाम्रो पनि शुभकामना। दर्शकवृन्द, चीन र दक्षिण एसियाली मुलुक बीचको सांस्कृतिक सम्बन्ध सुधार गर्ने उद्देश्यले काठमाडौँमा पहिलो पटक गत डिसेम्बर 14 देखि 16 सम्म कल्चरल फोरम नामक एक विशेष कार्यक्रम आयोजना गरियो। नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्यमा चीन सरकारको आयोजनामा भएको उक्त कार्यक्रममा नेपालका लागि चिनिया राजदूत ओ चुन्ताई लगायत दक्षिण एसियाका विशिष्ट व्यक्तित्वको उपस्थिति रहेको थियो। अबको खण्डमा प्रस्तुत छ उक्त कार्यक्रम सम्बन्धी एक सामग्री।
The first Kathmandu Cultural Forum organized by the People's Republic of China in association with the Nepal Academy held in the capital on 16th December. This forum has chosen a broad topic, cultural inheritance and development in the context of globalization, to open up new frontiers of discourses with the South Asian cultural organizations.
This is the good opportunity to explore and share our experience with China. For this purpose, we have to establish a permanent network with China for our mutual ties and benefits.
Giving his remarks on the occasion, Chinese ambassador to Nepal Wu Chuntai said, "I am pleased to attend the opening ceremony of First Kathmandu Cultural Forum and to have interaction with all friends from China and South Asian countries." Chuntai also stressed on strong relationship between South Asian countries. According to Chuntai, China and South Asia share a long history of friendly exchanges and that begin in 200 BC.
China and SAARC countries share a long history of friendly exchanges. Economic, cultural exchanges have begun since 200 BC. At that time, culture and commerce across the Himalaya and the sea were an important linkage connecting the friendship of the two sides.
He has said China and South Asian countries have developed bilateral friendship on the basis of 5 principles of peaceful coexistence, supported each other in the fight for national liberation, and coordinated in international affairs. Chinese Ambassador Wu Chuntai, Minister for Cultural Tourism and Civil Aviation Ram Kumar Shrestha, Secretary General of SAARC Ahmed Salim, and Vice Minister of Culture of China Dean Wei were the guests of the program.
दर्शकवृन्द, चीन र दक्षिण एसियाली मुलुक बीचको सांस्कृतिक सम्बन्ध सुधार गर्ने उद्देश्यले काठमाडौँमा पहिलो पटक गरिएको सो कल्चरल फोरम नामक उक्त कार्यक्रम पछि अबको क्रममा जोड्दैछौँ सहयात्रा संवाद। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। यति बेला म सीआरआई अर्थात् चाइना रेडियो इन्टरनेसनल चीन स्थित बेजिङमा छु। यति बेला विन्टर क्याम्प सुरु भएको छ जुन सीआरआईले आयोजना गरेको हो। म यसै क्रममा सीआरआई स्थित नेपाली विभागकी प्रमुख, नेपाली भाषा राम्रै बोल्न, लेख्न, पढ्न सक्ने वर्षाजीसँग कुराकानी गर्ने जमर्को गरेको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्कार सम्पूर्ण नेपाली साथीहरूलाई। अनि यो नयाँ वर्ष आइरहेको उपलक्ष्यमा तपाईँहरू सबैलाई त्यो मेरो हार्दिक शुभकामना। नयाँ वर्षको उन्नति, सुखमय जीवन, सुस्वास्थ्यका लागि मेरो हार्दिक शुभकामना छ।
कति मिठो, कति राम्रो नेपाली बोल्नुहुन्छ। कहिले सिक्नुभयो नेपाली भाषा?
मिठो छ?
एकदमै मिठो छ।
यहाँ बेजिङमा म सिकेको छु धेरै वर्ष, 15 जति, 1900देखि त्यो म सिआरआईमा काम गर्न सुरु भएको छ। 95देखि अनि नेपाली भाषा सिक्न सुरु भएको हो।
कतिको गाह्रो छ नेपाली भाषा सिक्न? गाह्रो भएन तपाईँलाई?
ओहो, मेरो लागि अङ्ग्रेजी भाषाको तुलनामा नेपाली अलिकति सजिलो होला, किनभने म अङ्ग्रेजी पनि सानैदेखि सिकेको, अहिलेसम्म पनि ABCD मात्र बोल्न सक्छु। तर नेपालीमा मेरो नेपाली त्यति राम्रो छैन, तर तपाईँसँग अलिकति कुरा गर्न सक्छु म।
नेपालमा पनि चिनिया भाषा थुप्रै कलेज स्कुलहरूमा पढाइने गरिन्छ। चिनिया भाषा सिक्नाले चाहिँ नेपालीहरूलाई कस्तो राम्रो, के को लागि राम्रो हुन्छ?
मेरो विचारमा अहिलेको विश्व एकदम मिलेको एउटा विश्व हो। अनि कुनै विश्वको कुनै ठाउँमा बस्ने मान्छे बाहिरको विश्व कस्तो छ अनि बाहिर के को वातावरण छ, मान्छे कसरी बोल्ने, यसको सबै इच्छा छ, चासो छ। त्यसैले बाहिर निस्कन, बाहिरका मान्छेसँग कुराकानी गर्न, सम्पर्क राख्नका लागि अनि एउटा पुल हुनुपर्छ। त्यो पुल भनेको संस्कृति, भाषा अरू र इतिहास थुप्रै उपायहरू छन्। तर भाषा बुझेपछि त्यो पुलबाट हिँडेर बुझ्नका लागि धेरै सजिलो होला। अनि नेपालीले चिनिया भाषा सिकेर, चिनियाले नेपाली भाषा सिकेर अनि बिचमा कुराकानी गर्न अलिक सजिलो हुन सक्छ। अनि एकले अर्काको बुझ्ने, एकले अर्काबाट जानकारी लिने त धेरै सजिलो होला मेरो विचारमा यस्तै हो।
कसरी व्यवस्था मिलाउनु भएको छ नेपालमा कलेज अनि स्कुलहरूमा भाषा सिकाउनको लागि?
अहिले हाम्रो रेडियोले यहाँ काठमाडौँमा हाम्रो एउटा कन्फ्युसियस क्लासरुमको सञ्चालन गरिरहेका छौँ। अनि हामीले चाइनिज भाषा सिक्नुका साथै चिनिया संस्कृतिको पनि प्रचार प्रसार अनि यसबारे जानकारी दिने गन्तव्य हामीले लिएका छौँ। अनि जस्तो कहिलेकाहीँ हामी सम्बन्धित गोष्ठीको आयोजना गर्छौँ, कहिलेकाहीँ हामी त्यहाँका किडगार्डन स्कुलका त्यो विद्यार्थी बच्चाहरूसँग पनि चाइनिज त्यो कथा सुनाउँछौँ। अनि कहिलेकाहीँ त्यहाँका त्यो कुनै कारखाना, व्यवसाय अनि कुनै सामाजिक समूहसँग पनि त्यसको आदान प्रदान कार्यक्रम सबै छ।
नेपालमा कन्फ्युसियस क्लासको निर्देशक सन्ध्याजी हुनुहुन्छ।
अहिले सन्ध्याजीले त्यहाँ काम गर्नुहुन्छ।
अनि नेपालीहरूले कस्तो रेस्पोन्स गरेको छ चिनिया भाषाप्रति? उनीहरूले सिकेर के को लागि युटिलाइज गर्न सकिन्छ भन्ने त्यस्तो के पाउनु भएको छ तपाईँले?
अनि नेपाली साथीहरूले सन्ध्याजी र वा हाम्रो कन्फ्युसियस क्लासरुममा चिनिया भाषा सिक्नु भएपछि नेपालभित्र सम्बन्धित परीक्षा दिनुहुन्छ। अनि त्यो भनेको HSK होला, त्यो त्यसको एउटा एक किसिमको एक्जाम, त्यो एक्जाममा पुरा भएपछि चिनमा अध्ययन गर्नका लागि अलि सजिलो होला।
एचएसके।
अनि यसका साथै त्यो सिकेपछि चिनको भ्रमण गर्न, घुम्न अनि त्यसपछि चिनिया साथीहरूसँग त्यो साथी बनाउनका लागि धेरै सहयोगी हुन्छ।
कुरा गर्न।
अनि कुनै त्यो व्यापारीहरू अहिले चिनको ठुलो बजार छ, व्यापारीहरू चिनमा आफ्नो सामान बेच्नका लागि पनि भाषा सिक्नै पर्छ मेरो विचारमा यस्तै।
चिनिया भाषा जुन प्रोनाउन्स गर्न अलिकति गाह्रो छ, त्यसको लागि कसरी पढ्ने, कसरी बोल्ने, अलि सजिलो माध्यम केही छ कि?
अनि त्यो चिनिया भाषा विश्वमा सबभन्दा गाह्रो भाषाहरूमध्येको एक हो। विदेशीहरूका लागि चिनिया भाषाको टोन अलिक गाह्रो छ। अनि इ इ इ इ चारवटा टोन, तर तपाईँहरूका लागि इ मात्र। त्यसैले सिक्नुका साथै मेरो विचारमा त्यो सुन्नुपर्छ। अनि किताबमा मात्र हेर्नु पढ्नु हुँदैन, सुन्नुपर्छ। चिनिया साथीहरूसँग मुखामुखी रूपमा कुराकानी गर्नुपर्छ। अनि अरू जस्तो हरेक दिन बिहानै अनि कुनै त्यो त्यसको रेडियोमा सुन्नुहुन्छ अनि पुस्तकमा हेर्नुहुन्छ अनि सन्ध्याजीको कन्फ्युसियस क्लासरुममा गएर उहाँहरूसँग कुराकानी गर्नुपर्छ।
अनि भाषा सिक्नाले चाहिँ जस्ट बोल्न मात्रै सजिलो भयो कि चिनमा आएर अरू कुनै अपर्च्युनिटीहरू पनि पाइन्छ नेपालीहरूको लागि?
अनि त्यो वातावरणमा भाषा सिक्नु राम्रो छ। त्यसैले चिनमा आएर चिनिया साथीहरूसँग कुराकानी गर्न, जस्तो हरेक दिन जिन्दगीमा त्यो सामान किन्नु अनि बसमा चढ्नु, त्यो सबै चिनिया भाषा सुन्न र बोल्न यसको मौका पाउनुहुन्छ नि। त्यसैले हरेक वर्षमा हामी कन्फ्युसियस क्लासरुमले पनि राम्रो विद्यार्थीहरूलाई सिफारिस गर्छौँ। अनि त्यो विद्यार्थी त्यसको सिफारिसमा त्यो छानिएका विद्यार्थीहरूले चिनमा अध्ययन गर्ने त्यसको मौका पनि पाउन सक्नुहुन्छ, चिनका विश्वविद्यालयमा अध्ययन गर्नका लागि।
नेपालमा जो भाषा सिक्दै हुनुहुन्छ, चिनिया भाषा सिक्ने विद्यार्थीहरूको लागि चिनमै आएर व्यापार बिजनेस गर्ने अनि यहाँ नै जागिर पाउने कतिको सम्भावना छ?
त्यो विभिन्न त्यो दुईटा किसिमको पढ्नु भनेको पढ्ने विद्यार्थीहरूको भिसा, काम गर्ने भनेको त्यो काम गर्ने त्यसको भिसा र घुम्नेको भ्रमणको पनि आफ्नै भिसा छ। त्यो पनि विभिन्न उपायको तपाईँको उद्देश्य के छ अनि त्यो पहिलो सबभन्दा महत्त्वपूर्ण कुरा हो। अनि विद्यार्थीको हैसियतले यहाँ काम गर्नु हुँदैन। अनि तर त्यो व्यापारीहरू यहाँ आएपछि चिनिया भाषा सिक्ने त स्थल छ नि, त्यो त चिन्ता दिनु पर्दैन। त्यसैले मेरो विचारमा विभिन्न सबभन्दा पहिले आफ्नो त्यो इच्छा सुन्नुपर्छ, आफ्नो इच्छा के छ, पढ्ने कि व्यापार गर्ने। त्यसपछि अनि दूतावासमा गएर नि हाम्रो कन्फ्युसियस क्लासरुमसँग सोध्नु, त्यो ठोस कुराबारे सोध्नुहुन्छ।
चिनिया संस्कृति र नेपाली संस्कृति बिचमा के फरक पाउनुभयो तपाईँले?
मेरो विचारमा त्यो फरक ठाउँ धेरै छ। जस्तो तपाईँहरू विष्णु वा हिन्दू धर्म मान्नुहुन्छ, चिनमा धेरै जसो बौद्ध धर्म, कोही त पनि मुस्लिम, अनि कोही त पनि त्यो पश्चिमको जसको धेरै विभिन्न धर्म पनि मान्छ, अनि कोही पनि त्यो धर्म नमान्ने पनि चिनियाहरूको सङ्ख्या पनि बढी छ।
हुनुहुन्छ।
त्यसैले त्यो एउटा फरक छ। अर्को कुरा भनेको खाने बस्ने अनि थुप्रै फरक छ। तर एउटा के छ, सबैको सब विश्वको सबै मान्छेको एउटा के मेरो विचारमा एउटै ठाउँ के हो भनेको पिस, शान्ति। सबैको मनमा शान्त, शान्ति अनि प्रेम, यसको चासो छ। त्यो एउटै बिन्दु मात्र।
चिनिया भाषा र नेपाली भाषा हामी एकअर्कामा एकअर्काको देशप्रति साटासाट गर्ने भन्छौँ हामी, मित्र राष्ट्र छिमेकी राष्ट्र भएको नाताले पनि। अब यो भाषा कसरी हामीले र भाषा र संस्कृति कसरी एकअर्का बिच साटासाट गर्न सकिएला?
अनि भाषा पछि बुझेपछि अरूको किताब हेर्नुहुन्छ, अरूको इतिहासबारे जानकारी लिएपछि अनि उताको मान्छे किन त्यसरी विचार गर्ने, किन त्यसरी छनौट गर्ने, अनि बुझेपछि उसको विचार के छ त्यो सबै पुरा कुरा थाहा पाउनुहुन्छ। अनि त्यसको संस्कृति पनि त्यो बुझ्नुहुन्छ, अरूको गीत गाउने, अरूको नाच नाच्ने, अनि त्यसपछि सबै कुरा अलि सजिलो बुझ्नुहुन्छ नि।
नेपालीहरू त अहिले सानो बच्चाहरूदेखि लिएर सबैले निहाओ निहाओ भनिरहेको हुन्छ। चिनिया भाषाप्रति एउटा क्रेज पनि छ नेपालीहरूमा, यो राम्रो कुरा हो है।
हो, एकदम। अनि सानैदेखि चिनिया भाषा सिकेर अनि चिनिया साथीहरूसँग त्यो घनिष्ठ मित्र बनाएर अनि पछि ठुलो भएपछि बुझ्न त सजिलो होला।
अनि तपाईँले पनि आफूले पनि लेखेर अनलाइनमा पनि राख्नु भएको छ चिनिया भाषा र नेपाली भाषा अनि इङ्ग्लिसमा, यो कसरी हेर्न सकिन्छ अलिकति नेपालीहरूको लागि बताइदिनुहोस् न।
हाम्रो एउटा वेबसाइट छ, त्यसमा चिनिया भाषा सिक्ने क्लास पनि छ, अनलाइनको क्लास पनि छ। अनि हामीसँग त्यसको किताब पनि छ, कन्फ्युसियस क्लासरुमको त्यो लाइब्रेरीमा छ। अनि त्यो लिएर पनि त्यसको कलम पनि छ, किताब लिएर कलम थिचेपछि त्यसको उच्चारण नेपाली र चिनिया दुवै उच्चारण आउँछ, त्यसबाट सिक्नु पनि हुन्छ। अनि हाम्रो वेबसाइटमा त्यो चिनिया भाषा सिक्ने क्लास हेरेर पनि अलि सजिलो बुझ्नुहुन्छ नि।
नेपालमा उपलब्ध छ त्यो लाइब्रेरीमा, नेपालको लाइब्रेरीमा?
छ, हाम्रो कन्फ्युसियस क्लासरुममा त्यसमा छ।
अनि तपाईँ नेपाल सरकारको तर्फबाट चिनिया भाषा सिकाउनदेखि लिएर अन्य गतिविधिमा केही सुधार गरिदियो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने तपाईँको केही चाहना छ?
नेपाल सरकारबाट, नेपाल सरकारसँग हामी पनि कहिलेकाहीँ कार्यक्रम बनाउनुहुन्छ, जस्तो गोष्ठी, जस्तो गत वर्षमा, यस वर्षमा हामी तिनचोटि त्यसको गोष्ठीको आयोजना गरेका छौँ कन्फ्युसियस क्लासरुमले।
नेपालबाट।
त्यो भनेको चिनिया भाषाबाट नेपालको कुनै क्षेत्रमा त्यसको सहयोग कस्तो छ अनि चिनिया भाषा बुझेपछि विभिन्न व्यवसायका लागि के फाइदा छ, यसको गोष्ठीको आयोजना गरेको छ। अनि त्यो सबै नेपाल सरकारको सहयोगमा गरेको हो। अनि पछि पनि नेपाल सरकारसँगै विभिन्न जस्तो शिक्षा क्षेत्रमा वा व्यापारिक क्षेत्रमा यस्तो उस्तैको कार्यक्रमको आयोजना गर्ने हाम्रो योजना छ।
अहिले कार्यक्रम बनाउँदै हुनुहुन्छ त्यस विषयमा।
हो।
अहिले नेपालमा, नेपाल लगायत अन्य कतिवटा देशहरूमा चाहिँ देशका भाषामा अहिले समाचारहरू प्रसारण हुन्छ यहाँ सिआरआईबाट।
अहिले सिआरआईमा त्यो विश्वमा जम्मा 12वटा कन्फ्युसियस क्लासरुम छ। अनि त्यो एसियामा कतिवटा, एसियामा पनि छ, युरोपमा पनि छ। अनि त्यो जम्मा 12वटा कन्फ्युसियस क्लासरुम छ। त्यो सबै चिनिया संस्कृतिको प्रचार प्रसार गर्ने जिम्मा लिएका हुन्।
अनि तपाईँहरू बेजिङबाट नेपाली भाषामा प्रत्येक दिन समाचारहरू, कार्यक्रमहरू भन्नुहुन्छ?
हरेक दिन हाम्रो कार्यक्रम छ। यो वेबसाइटमा पनि त्यो 24 घन्टाको कार्यक्रम सुन्न पाउनुहुन्छ नि।
अहिले यति बेला विन्टर क्याम्प सुरु भएको छ, यो हरेक वर्ष गर्नुहुन्छ, यस्तो आयोजना गर्नाले चाहिँ के फाइदा हुन्छ?
अहिले दुईचोटि, यो तेस्रो पटकको कार्यक्रम हो। पहिले एउटा स्प्रिङ क्याम्पको आयोजना गरिएको हो, यसपालि विन्टर क्याम्प हो। अनि यसबाट विभिन्न देशका चाइनिज भाषा सिक्ने साथीहरू आउनुहुन्छ अनि चिनमा देखे सुनेका कुरा फर्केपछि आफ्नो देशका साथीहरूलाई सुनाउन यसको फाइदा हुन्छ।
त्यस अन्तर्गत म पनि नेपालबाट प्रतिनिधित्व गरेर यहाँसम्म आएँ। अन्य देशकाहरू पनि आउनु भएको छ, उहाँहरूले पनि चाइनिज जुन चिनिया भाषा छ बोल्नुहुन्छ कि आफ्नै भाषा बोल्नुहुन्छ उहाँहरू?
कोही त तपाईँ जस्तै चाइनिज बोल्नुहुन्छ, कोही त अलिकति निहाओ मात्र बोल्नुहुन्छ।
आफ्नो भाषा, आफ्नो देशको भाषा अन्य देशको व्यक्तिहरूले बोल्दा निकै खुसी लाग्छ।
हो, तपाईँहरूबाट त्यो चाइनिज भाषा सुनेपछि मलाई एक अचम्म गर्व लाग्नुका साथै पनि एकदम खुसी लाग्यो, गौरव पनि एकदम।
अनि तपाईँलाई नेपालमा हामी धेरै स्वागत गर्न चाहन्छौँ, तपाईँ कहिले नेपाल आउनुहुन्छ?
हो, त्यो पनि मेरो एउटा इच्छा छ, चाँडैभन्दा सकेसम्म चाँडै आउँछु मौका पाएपछि।
अन्त्यमा केही भन्नुहुन्छ कि नेपालीहरूको लागि?
अनि फेरि बेजिङमा तपाईँसँग भेटेर मलाई धेरै खुसी लाग्यो। यसपालि तपाईँ बेजिङमा मात्र होइन, युन्नानको भ्रमण पनि गर्नुहुन्छ। त्यो काठमाडौँमा नेपालमा फर्कनु भएपछि नि आफूले देखे सुनेका कुरा मेरो थुप्रै नेपाली साथीहरूलाई जानकारी दिन म अनुरोध गर्दछु।
हस्, हुन्छ।
धन्यवाद।
सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रामा यी विविध सामग्री पछि पनि तपाईसँग सहयात्रामा निरन्तर रहनेछ। हामीसँग अझै गहकिला खुराक बाँकी नै छन्, हामीसँगै रहनुहोला। एकैछिनको विश्रामपछि पुनः आउनेछौँ। विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले स्वदेश तथा विदेशका विकास अनि संस्कृति र पर्यटकीय क्षेत्रको विषयवस्तु पनि उठान गर्ने प्रयास गर्दै आएका छौँ। हाम्रो कार्यक्रमको मुख्य ध्येय पनि पर्यटन, विकास अनि संस्कृतिसँग सम्बन्धित भएका कारण हामी स्वदेश तथा विदेशका विकास, संस्कृति र पर्यटकीय गन्तव्यलाई पनि उठाउँदै आइरहेका छौँ। अबको क्रममा चर्चित हलिउड अभिनेता आर्नोल्डलाई चिनिया फ्यानहरूले केही समय अघि न्यानो एवं भव्य स्वागत गरे। 66 वर्षीय अभिनेता आर्नल्ड चीनको सान्जी प्रान्तमा रहेको विश्व प्रसिद्ध टेराकोटा आर्मी अवलोकनका लागि जापानको टोकियोबाट सिधै चीन पुगेका थिए। टेराकोटा आर्मीको महत्व र हलिउड स्टार आर्नल्ड भ्रमणको चर्चा गर्दैछौँ अबको खण्डमा।
Hollywood superstar Arnold Schwarzenegger has touched down in China. The 66-year-old former governor of California is in Xi'an in northwest China's Shaanxi province to see the world-famous Terracotta Army. The actor was greeted by hundreds of screaming fans upon his arrival at the city's airport. He's 66 years old and he's looking just fine. The Terracotta Army, or the Terracotta Warriors and Horses, is a collection of terracotta sculptures depicting the armies of Qin Shi Huang, the first emperor of China. It is a form of funerary art buried with the emperor in 210 C 209 BC, and whose purpose was to protect the emperor in his afterlife. The figures dating from around the late 3rd century BC were discovered in 1974 by local farmers in Lintong District, Xi'an, Shaanxi Province. Arnold was treated a comprehensive tour as well as a selection of local delicacies, which he seemed to enjoy. The star has flown in from Tokyo, where he had been promoting his action romp Escape Plan, which co-stars Sylvester Stallone.
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना chandaproduction12@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको आत्मीय माया र तपाईहरूकै साथको अपेक्षा गरिरहेका छौँ। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:30 बजे हुने गर्दछ। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गरेको छ। हामी यही अभियानमा निरन्तर लागिरहनेछौँ। हवस् त, नमस्ते।